फर्सी नेटवर्क हेर्न कै लागी।
फोन उठाउँछु, हेलो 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 भन्दै मोटरसम्म जान्छु अनि गइहाल्छु। त्योभन्दा लाउड म्युजिक बजाएर घर नाचिदिन्छु। मैले एक्स भनेपछि कसलाई सम्झिरहेको छु त? हेर्नुहोस् है, म तपाईँलाई आज मन खोलेर कुरा गरिदिन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने चर्केको भाँडाहरू जतिकै जोड्न कोसिस गरे पनि त्यो जुट्न त जुट्छ, तर त्यसमा क्र्याक्सहरू चाहिँ बाँकी नै रहिरहन्छ क्या। अनि त्यो साइकलवालाले चाहिँ उडा उडा तेरो मात्र बाटो हो भनेर भनेको मलाई। मेरो मावली खलक अलिक कमेडी नै छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला हामीसँग कुराकानीको लागि को हुनुहुन्छ हाम्रो छेउमा आइसक्नु भएको छ। प्लिज फ्रेम चाहिँ यता गरिदिनु होला, उहाँलाई चाहिँ फ्रेमभित्र देखाइदिनु होला भन्छु म चाहिँ। र फर्स्ट अफ अल स्वागत छ दाइ, के छ दाइ हालखबर?
Thank you very much. एकदम ठिक छ।
आज हामी दाल भात तरकारीको 51औँ दिनको यो सक्सेस पार्टीमा छौँ होइन दाइ। जस्तो तपाईँलाई फर्स्ट क्वेसन मेरो, कुनै पनि पार्टीमा जाने भनिसकेपछि तपाईँको माइन्डमा फर्स्टमा के आउँछ?
के लुगा लाउने भनेर
त्यसले एकदम तनाव दिन्छ हो।
अँ दिन्छ, तर अब त्यो ठाउँ अनुसार हेरेर चाहिँ म यो लुगा लाउँछु भन्ने अलमोस्ट फिक्स हुन्छ, तर कहिलेकाहीँ चाहिँ लाउँछु भने लुगाले काम नगरिसकेपछि चाहिँ यस्तो तनाव हुन्छ एकदमै। सबैभन्दा पहिला चाहिँ त्यही हो।
आजको केसमा चाहिँ केही थियो कि त्यस्तो?
आज के थिएन, म हुन्छ नि it's casual meeting जस्तो भयो, अनि फेरि मेरो सुटिङ पनि थियो, अनि ठ्याक्क मिलाएर पहिलो काम चाहिँ त्यही हो, अनेस्ट भएर भन्दा।
जस्तो त पार्टीको एकदमै मेमोरेबल मोमेन्ट चाहिँ कुनै छ तपाईँको लाइफमा, यस्तै पार्टीमा जाँदाखेरि घटेको एउटा मोमेन्ट हुन्छ नि,
एभ्री पार्टी त म इन्जोय नै गर्छु, तर बेसिकली फ्यामिलीहरूसँग चाहिँ इन्जोय गर्छु होइन। अब त्यस्तो मेमोरेबल भन्नाले अब कस्तो भनौँ, आफ्नै बिहाको पार्टी चाहिँ मेमोरेबल लाग्थ्यो।
त्यो चाहिँ सबैको लाइफमा सायद एकदमै अविस्मरणीय हुन्छ, किनभने स्पेसल एक दिन मात्र पार्टी गरिन्छ नि त त्यो किसिमको चाहिँ।
अँ त्यो भएर पनि होला, त्यो गजबको लाग्यो।
ओके, हामी तपाईँको धेरै टाइम लिँदैनौँ किनभने हामीसँग एकदमै अलरेडी सेट भएको धेरै नै क्वेसनहरू छ। दुईवटा सेगमेन्ट छ। फर्स्टमा चाहिँ हामी इफतिर जान्छौँ होइन। इफ भनेको सिचुएसनल क्वेसन हुन्छ तपाईँको लागि, यदि यस्तो सिचुएसनमा तपाईँ पर्नुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर म तपाईँलाई सोध्दैछु है। ओके, ठ्याक्क फर्स्टमा पार्टीकै क्वेसन आएछ। इफ तपाईँ कुनै पार्टीमा जानुभयो, त्यहाँ तपाईँ बोर हुनुभयो, त्यहाँ तपाईँ त्यहाँबाट निस्किन चाहनुहुन्छ तर तपाईँ त्यहाँबाट निस्किनै पाउनु भएको छैन भने चाहिँ के गर्नुहुन्छ?
फोन उठाउँछु, हेलो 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 भन्दै मोटरसम्म जान्छु अनि गइहाल्छु।
त्यो एउटा बहाना हुन्छ होइन?
अँ यसो फोन उठायो अनि हेलो ए अँ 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 भन्दै अनि गयो। अनि तर म युजली पार्टीमा चाहिँ के गर्छु भने आएको खबर चाहिँ सबैलाई भन्छु, गएको चाहिँ कसैलाई भन्दिनँ क्या।
किन त गएको खबर भन्दा अप्ठ्यारो पर्छ?
गएको होइन, गएको भन्यो भने एकछिन बसौँ न, 2 मिनट बसौँ न, 5 मिनट बसौँ न भन्दा भन्दा टाइम अलिकति बढिरहेको छ नि, अनि अरू कामहरू पनि छ भने चाहिँ अब होइन त्यहाँ बस्नै पर्ने रमाइलो लागिरहेछ भने चाहिँ बस्छु, तर होइन भने आएको समय चाहिँ सबैजनासँग प्रायः भेट्नै पर्ने मान्छेहरू सबैलाई भेट्छु, अनि जाने बेलामा चाहिँ खुसुक्क गइदिन्छु।
ओके, यदि तपाईँ मध्यरातमा मस्त निन्द्रामा हुनुहुन्छ तर तपाईँको छिमेकीले एकदमै लाउड म्युजिक बजाएर तपाईँलाई डिस्टर्ब गर्यो भने त्यो सिचुएसनमा के गर्नुहुन्छ तपाईँ?
त्योभन्दा लाउड म्युजिक बजाएर घर नाचिदिन्छु।
त्यस्तो कुनै दिन गर्नुभएको छ त?
छैन छैन, त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
ओके, अर्को क्वेसन, यदि तपाईँले एकदमै राम्रो स्क्रिप्ट पाउनुभयो तर तपाईँले काम गर्ने तपाईँको को स्टारसँग चाहिँ तपाईँको बोलचालै बन्द रहेछ भने चाहिँ के गर्नुहुन्छ?
म गर्छु काम, किन भन्दाखेरि मलाई स्क्रिप्ट राम्रो पाएँ भनेपछि मलाई व्यक्ति विशेषले खासै असरै पर्दैन होइन। मैले काम गर्न गर्ने हो होइन, मैले न उहाँलाई रिझाउनलाई काम गर्ने हो, न उहाँ दुःखी हुनुहुन्छ कि भनेर काम गर्ने त होइन। त्यही काम चाहिँ गर्छु म। मलाई को मान्छे हुनुहुन्छ, उहाँसँग मेरो व्यक्तिगत के छ भन्ने कुराले गौण मायने राख्छ जब when it comes about professional stuff.
कुनै टाइम त्यस्तो हुन्छ नि सेटमा गइसकेपछि टिमको कोही मेम्बर तपाईँसँग नबोल्ने अथवा त्यस्तो हुन्छ नि रिलेसन राम्रो नभएको, त्यस्तो कहिले छ कि छैन त्यो सिचुएसन आएको छ?
छैन, म बोलेन भने कोट्याएर भए पनि बोलेर किन नबोल्या भन्ने कुरो थाहा पाएर म छिनोफानो गरिहाल्छु। मलाई चाहिँ साँच्ची हो, मलाई चिजबिजहरू एकदम क्लिन भएको मनपर्छ। मेरो मामले पनि भनिन्छ क्या, उसलाई चाहिँ छिनोफानो गरिहाल्नु पर्ने क्या। जस्तो आज रिसाएको छ होइन, मेरो मामुले, मेरो आमाले, अनि चाहिँ मलाई चाहिँ मेरो श्रीमतीको नाम पनि थाहा छ, हामी फेरि उसमा पनि लिएको छौँ इन्टरभ्यू।
म्याम भनेको हाम्रो समीक्षा भाउजूले। ओके, हामी एकदमै चिनजान पनि छ।
अनि मैले के भने मलाई चाहिँ छिनोफानो गर्नुपर्ने क्या, मतलब के कसको गल्ती भयो त, किन भन्दाखेरि तिमीलाई मनपर्ने मान्छे जसलाई मनभित्र राखेको छ त्यसले त मनमा यसो गरे पनि बिजाउँछ नि त, गोज्छ नि। अनि त्यही भएर मलाई चाहिँ छिनोफानो गर्ने, मैले गल्ती गरेको छु भने माफी मागिहाल्ने, उसले गल्ती गरेको छ भने ए भइगयो छोड्दै भनिदिइहाल्ने, सकिहाल्यो।
तपाईँ त्यो कुराहरूलाई चाहिँ क्यारी गर्न सक्नुहुन्छ भनौँ न, होइन?
मजाले।
Go on. Okay, यदि तपाईँले कुनै टाइम प्रब्लम पऱ्यो र तपाईँले लिफ्ट माग्नुभयो, तर तपाईँले लिफ्ट माग्नुभएको व्यक्ति चाहिँ तपाईँको एक्स पर्नुभयो भने चाहिँ के हुन्छ दाइ? त्यो सिचुएसनमा
के छ हालखबर राम्रो होइन, how are you होइन, ए गजब रहेछ यार होइन, अब गाडीमा लिफ्ट दियो भने नाइस कार भनिदिन्थ्यो होला।
सुरुमा कसरी सुरुवात गर्नुहुन्थ्यो होला त यदि त्यो सिचुएसनमा तपाईँ पर्नुभयो भने चाहिँ बोल्न कि?
अब मैले एक्स भनेपछि कसलाई सम्झिरहेको छु त
त्यो त हजुरलाई मात्रै थाहा छ।
होइन। I would take it so easily. अब त्यो लिफ्ट लिनै पर्ने अवस्था छ भने त लिइहाल्छु होइन, तर अब लिफ्ट लिइसक्यो बसिसकेपछि भने त कम्फर्ट जोनमा। एक्स भनेको के हो भन्दाखेरि नि, तपाईँले अभिव्यक्ति बन्द गरिसकेको मान्छे हो होइन, तपाईँको मनमा भएको भावनाहरू त्यो अभिव्यक्त गर्न अर्कै कोही मान्छे खोजिसकेको अवस्था हो भनेपछि उहाँसँग खासै त्यो ठुलो लेना देना केही पनि हुँदैन। उहाँले मलाई ठाउँमा पुऱ्याइदिनुहुन्छ, म उहाँलाई thank you भन्छु,
र अलिकति कुराकानी गर्दाखेरि बिग्रिने पनि केही हुँदैन।
केही पनि हुँदैन। It's wrong, nothing wrong. किन भन्दाखेरि तपाईँले जो प्रति कमिटमेन्ट गर्नुभएको छ, जसलाई तपाईँले आफ्नो चौतारी बनाउनु भएको छ, जहाँ तपाईँ अडेस लगाएर बसिरहनु भएको छ, जहाँ थकै मारिरहनु भएको छ, त्यो चौतारीको अनुसार त त्यो घुम्तीहरू त त्यसै पार भइहाल्छ नि होइन।
ओके, यदि कुनै इन्टरभ्यूमा सोधेको प्रश्न तपाईँलाई मन परेन, मानौँ त्यसको आन्सरै दिन तपाईँलाई मन लागेन भने चाहिँ त्यो सिचुएसनमा के गर्नु?
मलाई एउटा म एकदम रियल इन्सिडेन्ट भनिदिन्छु होइन। मलाई इन्टरभ्यू गर्न आएको मान्छेहरू चाहिँ अलिकति प्रिपेयर भएर आइदियोस् भन्ने चाहिँ लाग्छ। म अनेस्ट भएर आजै भनिदिरहेँ, मलाई एउटा इन्टरभ्यूबाट चाहिँ म उठेको छु क्या। किनभने उठेको भन्नाले चाहिँ थाहा नपाउने गरी उठेँ क्या, किनभने सकाएर होइन, म जस्तो अरू कलाकारहरू पनि हुनुहुन्थ्यो होइन।
त्यो सकाएर
अब त्यो मलाई पनि एक दुईवटा क्वेसन सोध्नुभयो, अनि मलाई चाहिँ त्यो अलिकति कस्तो कस्तो लागिरहेको थियो, तर मैले तपाईँले के गरायो यस्तो त मिलेन नि भन्न त मिलेन, तर उहाँ अरूकोसँग अलिकति व्यस्त प्रश्न सोध्नु भएपछि म बिस्तारै उठेर thank you भनेर गएको थिएँ।
भनेपछि तपाईँलाई कुनै प्रश्नको आन्सर दिन मन लागेन भने चाहिँ त्यो सिचुएसनमा तपाईँ त्यस्तो गर्नुहुन्छ?
होइन, प्रश्न आन्सर त मलाई मन नलाग्ने भन्ने नै हुँदैन नि होइन। यदि मजाको प्रश्न छ भने त तपाईँले जवाफ दिनु पऱ्यो नि, वा दिनु हुँदैन भने त्यो तपाईँको इच्छाको कुरा हो। तर प्रिपेयर भएर आएको छैन होइन, अब त्यो ऊ गरिरहेछ भने चाहिँ मलाई त्यो अन्तर्वार्ताको लागि अन्तर्वार्ता वा अनुहार देखाउनको लागि अन्तर्वार्ता चाहिँ अलिक कस्तो कस्तो लाग्छ, मजा आउँदैन, साँच्ची कुरा हो नि।
ओके, यदि तपाईँलाई कसैले भेट्न बोलायो तर घन्टौँ कुरायो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ दाइ?
मलाई एकदम रिस उठ्छ यसमा चाहिँ। मलाई म कुराउँदा पनि कुराउँदिनँ होइन, किन भन्दाखेरि नि म कुर्न पनि एकदमै गाह्रो लाग्छ, छटपटी हुन्छ। म साँच्चीकै कुराउँदिनँ, किन भन्दाखेरि अब त्यो प्रायोरिटी हुन्छ क्या। हेर्नुहोस् है, तपाईँलाई थाहा भइरहेको हुन्छ कि यतिकै समयमा गयो भने चाहिँ ढिला हुन्छ भनेर होइन, किनभने तपाईँ बाटोको क्यालकुलेसन सबै गर्नुहुन्छ। अनि कोही मान्छेले तपाईँलाई 5 घन्टा 6 घन्टा कुराउँछ, यदि जेन्युन रिजन हो भने त ठिकै हो, तर इन्टेन्सन हुन्छ मान्छेको नियत अलिकति ऊ छ भने त मलाई एकदम रिस उठ्छ, कुर्न चाहिँ एकदम गाह्रो लाग्छ,
त्यो सिचुएसनमा चाहिँ तपाईँलाई अलिकति रिस उठ्ने रहेछ, किनभने सित्तीमित्ती रिसाउने मान्छे चाहिँ होइन फेरि हाम्रो सन्दीप दाई।
रिस उठ्छ मलाई। मलाई रिस उठ्दैन, तर त्यस्तो कुरामा चाहिँ रिस उठिहाल्छ नि होइन। तिमीलाई नै भन न ल, अब कुराएर कुरायो होइन, अब फेरि कुराउँदाखेरि चाहिँ एउटा कुरा हेर्नुहोस् है, मेरो यसमा पनि लजिक छ। कुराउँदाखेरि उसलाई असाध्यै भेट्न मन लागेको थियो होइन, तर काम विशेषले भेट्न पाएन भने मलाई म कुर्ने मान्छेभन्दा कुराउने मान्छेलाई बढी छटपट हुन्छ क्या। बिचरा कुरिरह होला, मेरो यही बेलामा काम आयो ह्यात तेरिका भनेर उसलाई एक त कामको तनाव, त्यति मान्छे कुरिरहेको तनाव, कुर्ने मान्छेलाई त आइदिएन भने मात्रै तनाव हुन्छ नि त। त्यसैले त्यस्तो बेलामा चाहिँ म कुरा बुझिदिन्छु होइन, तर झनक्क चाहिँ रिस उठ्छ।
ओके, अर्को एउटा प्रश्न, जस्तो यदि तपाईँले आफ्नै कुनै ह्याबिट एउटा छोड्नुपर्ने भयो भने चाहिँ कुन चाहिँ ह्याबिट चाहिँ त्याग्नुहुन्छ?
कुनै पनि छोड्दिनँ, सबै राम्रो मान्छे मेरो, कुनै पनि छोड्दिनँ। I have lots of good habit.
सबै मनपर्छ हो,
मलाई म हेर्नुहोस् है, म तपाईँलाई आज मन खोलेर कुरा गरिदिन्छु। म ऐनामा कहिलेकाहीँ उभिएर हेर्दाखेरि मलाई के लाग्छ भने, मेरो दाइले एकजना दाइले यस्तो कुरा भन्नु मलाई बडा प्रभाव पार्यो क्या। ऐनामा उभिएर हेर्दाखेरि मलाई म एक दिन कुनै दिन असाध्यै कस्तो नराम्रो मान्छे लाग्छ क्या ऐनामा हेर्दा। अनि यतिको नराम्रो मान्छेले त आफ्नो त्यो नराम्रोपन लुकाउन भए पनि राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ, त्यही भएर म राम्रो काम गर्छु।
तर तपाईँ त्यस्तो नराम्रो चाहिँ हुनुहुन्न है दाइ,
अनि हो, अनि म ऐना हेर्दाखेरि कहिलेकाहीँ एकदम राम्रो लाग्छ क्या, अनि राम्रो लागेपछि ओहो यतिको राम्रो मान्छेले त नराम्रो काम गर्नै हुँदैन भनेर झन् राम्रो काम गर्छु क्या।
हरेक कुराबाट चाहिँ पोजिटिभ नै सोच्नु।
या एक्ज्याक्टली।
ओके, जस्तो यदि तपाईँको एक्सले फेरि एक्सको कुरा हेर्दै don't mind, फेरि not iPhone, ex is ex.
यो एक्स आइफोन
Okay, यदि तपाईँको एक्सले फेरि पनि डेटिङ जाउँ भनेर प्रस्ताव राख्नुभयो भने चाहिँ त्यो सिचुएसनमा चाहिँ के गर्नुहुन्छ?
म I don't prefer. म किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने चर्केको भाँडाहरू जतिकै जोड्न कोसिस गरे पनि त्यो जुट्न त जुट्छ, तर त्यसमा क्र्याक्सहरू चाहिँ बाँकी नै रहिरहन्छ क्या, हुँदैन।
पहिलाको जस्तो
त्यही भएर त्यस कारण बिग्रेका चिजहरू भत्काउनु सट्टा भएको चिजहरू सपार्न गएकै राम्रो हो।
है।
हो, म I would never go. म त्यो हिसाबले त म जाँदैन।
ओके, इफवाला क्वेसन तपाईँको लागि सकिसकेको छ दाइ। तपाईँलाई यो इफमा सिचुएसनल क्वेसनहरू मैले केही सोधेँ, कुनै क्वेसन त्यस्तो मन नपर्ने त भएन नि?
छैन, मन नपर्ने भए गइसक्थेँ।
यो पनि थाहा भयो है एउटा हेबिट चाहिँ। ओके, अब चाहिँ 3 थिङ्स तपाईँले भन्नुपर्ने छ है। तपाईँको मम्मीबाट तपाईँले सिक्नुभएको तिनवटा कुरा चाहिँ के छ दाइ?
सेन्स अफ ह्युमर, अनि she is a fantastic manager. उसले जस्तै गाह्रो अवस्था पनि म्यानेज गर्न सक्छ क्या एकदमै। अनि उहाँ चाहिँ कस्तो भन्दाखेरि हुक हो, सबैजनालाई बाँधेर राख्ने एउटा कडी हो क्या। त्यो भएर त्यो चिज चाहिँ मलाई पनि हुन मन लाग्छ। मलाई सेन्स अफ ह्युमर मेरो आमा बुवाबाटै आएको, विशेष त आमाबाट। मेरो मुवा एकदमै हँसाउनुहुन्छ होइन मामु।
त्यो ह्युमर चाहिँ सायद त्यहीँबाट ट्रान्सफर भएको रहेछ।
मेरो आएको हो, साँच्चीकै हो। मेरो मावली खलक अलिक कमेडी नै छ।
ओके, यसले पनि धेरै हेल्प गर्छ भनिन्छ होइन, पछि बनावटी भन्दा पहिलादेखि नै आएको त्यो बाई बर्थ हो।
हो हो हो, त्यो त होइन, ह्युमरको त स्कुलै हुँदैन नि। You can learn how to make people laugh, त्यो त तपाईँभित्रै हुनुपर्छ। यो चिजहरू मनपर्छ। आमा त आमा हो नि, आमाको हर चिज मनपर्छ।
सर्वश्रेष्ठ एकदमै
यो संसारमा यदि कोही चिज सत्य हो भने त्यो आमा हो, बुवा विश्वास हो, सत्य भनेको चाहिँ आमा हो।
एकदमै त्यो चाहिँ हो।
आमा त सब चिज मनपर्छ।
ओके दाइ, पुरुषमा हुने तिनवटा गुण जुन महिलामा हुँदैन, तपाईँको अनुभवले के भन्छ? कतिको?
पुरुषहरू चाहिँ कस्तो हुन्छ भने विशेष त उनीहरूमा उनीहरू they can understand कि they are रङ होइन, तर एउटा त्यो यो एउटा होइन यार भन्ने खालको भइ त गयो नि यार भन्ने खालको एउटा बानी हुन्छ जुन महिलामा हुँदैन जस्तो लाग्छ होइन।
एउटा
अनि पुरुषसँग हुने गुणहरू जुन महिलामा हुँदैन,
तिनवटा तपाईँले भन्नुपर्ने चाहिँ एउटा एउटा भनिसक्नुभयो।
एउटा भने होइन मैले एउटा भने। अर्को चाहिँ कस्तो भने अब त्यो फिजिक्यालिटिजको त कुरा नगरौँ होइन,
एक्ज्याक्टली म गुणको कुरा गरिरहेको छु यहाँनिर चाहिँ।
ओके भित्री गुणको
ओके
ओके।
ओके,
जस्तो गुणमा चाहिँ केटा मान्छेहरू चाहिँ अलि फेरि हाम्रो आउटगोइङ पर्सनालिटी बनायो क्या, we can go and talk होइन।
एकदमै
अब जस्तो मलाई त्यो चाहिँ डिस्क्रिमिनेसन पनि हो कि जस्तो लाग्छ। जस्तो केटा मान्छेले गरेर चाहिँ आज तिमी कति राम्री देखेको भन्यो भने चाहिँ त्यसलाई ए कम्प्लिमेन्टको हिसाबले ए हो त केटा मान्छे भन्नु मिल्छ। तर केटी मान्छेले गएर आज तपाईँ एकदम राम्रो देखिनु भएको छ नि भन्दाखेरि त्यसको अनेक अर्थ लाग्न सक्छ क्या। त्यो यो त्यो पनि अलिकति त्यो गुणमा पनि अलिक फरक आउँछ होला।
त्यो अलिकति
अनि अर्को चाहिँ केटा मान्छेलाई धेरै खान्छन् केटीभन्दा।
केटी मान्छे डाइटिङमा पनि हुन्छ नि त फेरि।
केटी मान्छे डाइटिङमा पनि हुन्छन्, केटाहरूलाई चाहिँ खासै डाइटिङ साइटिङ भन्दा पनि फाइटिङमा विश्वास गर्छन्। धन्यवाद।
ओके, कलाकार बनिसकेपछि तपाईँले हुन्छ नि नचाही नचाही गरेका तिनवटा गल्ती चाहिँ के छ दाइ? कहिले काहीँ कामकै सिलसिलामा पनि हुन्छ होइन, कुनै
नचाहि नचाहि गरेको गल्तीहरू चाहिँ अब जस्तो अब कतिपय चलचित्रहरू हेर्न गइन्छ, हेरेर गएर पछि प्रश्न सोध्छन् कस्तो लाग्यो भनेर, अनि राम्रो भनिदिन्छु,
एक्ज्याक्टली त्यो चाहिँ हुँदैन होइन।
त्यो हुँदैन होइन।
एउटा अनि तिनवटा गर्नुपर्छ तपाईँले, हामी 3 थिङ्स।
तिनवटा गल्ती भन्नु पऱ्यो। त्यति धेरै गल्ती नै गर्दिनँ म अब, तर ठिकै छ। अब कलाकार भइसके गल्ती गरेँ, ए नचाहे नचाहे गल्ती गरेको।
हजुर, कलाकार भइसके पछाडि
एउटा गल्ती मैले सम्झेँ है। मैले जस्तो म पहिला बाइक चलाएर यसरी हिँड्दाखेरि एउटा मान्छेले चाहिँ साइकलले एकदमै डिस्टर्ब गर्यो क्या मलाई। मैले यस्तो हेलमेट खोलेर है के गरेर चलाएको भनेर भने, अनि त्यो साइकलवालाले चाहिँ उडा उडा तेरो मात्रै बाटो हो भनेर भनेको मलाई। त्यसपछि त मलाई यस्तो लाज लाग्यो होइन। अनि ए बा यसो कराउनु नै गल्ती भएछ भनेर अनि त्यसरी गएको थिएँ।
दुईवटा भयो।
अनि अर्को गल्ती चाहिँ खासै त्यस्तो पक्कै सम्झिनु चाहिँ पर्छ। रिसेन्टली अहिले सम्झिनँ। त्यस्तो नचाहि नचाहि गरेको गल्ती होइन, गल्ती त्यस्तो गरेको छैन।
ओके, छैन भने it's okay, दुईवटा भइसक्यो तपाईँले भनिसक्नुभयो।
दुइटा त पुगाएँ जेन तेन पास मार्क आयो, 60% आयो।
ओके, एकदमै 60% आइसक्यो। ओके, the upcoming डेजमा तपाईँलाई एकदमै गर्न मन लागेको तिनवटा कुरा।
राम्रो सिनेमा गर्न मन लाग्छ एउटा होइन।
एउटा,
अनि एउटा चाहिँ राम्रो एउटा भन्छ संसारभरिको राम्रो ठाउँमा टुर गर्न मन लाग्छ। जस्तो रोयल अल्बर्ट हलमा अस्ति योगी दाईहरूले प्रोग्राम गर्नुभयो, त्यस्तो ठाउँमा बोल्न पाए नि हुन्थ्यो जस्तो लाग्छ।
हजुर, दुईवटा।
अनि इन्टरनेसनल कम्युनिटीलाई चाहिँ स्ट्यान्डअपमा बोर्डिङ गर्न मन छ क्या। जस्तो विदेशी भाषा बोल्ने मान्छेहरू जति पनि एटलिस्ट त्यो मान्छेहरू पनि हाम्रो त्यो कमेडीलाई उनीहरूलाई कसरी बुझाउने, उनीहरूको भाषा उनीहरूको शैलीमा हुन्छ है भनेर त्यो चाहिँ गर्न मन लाग्छ, एकदमै गर्न मन लागेको। अनि what the चारवटा छ, गर्न मन लागेको त कति धेरै छ।
ओके ओके ओके, भन्नु नि त।
What the फ्लपलाई चाहिँ एउटा अर्को अर्को लेभलमा लैजानको लागि यो वर्ष नै म त्यसको रिजल्ट ल्याउने कोसिस गर्छु, त्यो गर्न मन लाग्छ।
त्यही हो।
त्यसको तयारी भइरहेको छ हो अहिले, अझै राम्रो बनाउनुको लागि।
यो अझै बनाउन लागि यो मेरो जिन्दगीमा मैले गर्न मन लागेको चिजहरू हो, थुप्रै छ यार।
ओके, हामीलाई चाहिँ तिनवटा मात्र चाहिएको छ अहिले चाहिँ, र चारवटा भइसकेको छ, किनभने अघि एउटाको तपाईँले दुईवटा भन्नुभएको थियो, त्यो परिपूर्ति भइसकेको छ।
त्यो चाहिँ त्यो कम्पेन्सेट भयो नि त अहिले मेरो पाइछ।
ओके, तपाईँलाई एकदमै मनपर्ने तिनवटा एक्सर्साइज।
I play tennis, म लङ टेनिस खेल्छु जुन चाहिँ मलाई एकदमै मनपर्छ। म स्विमिङ पनि गर्छु, एकदमै मनपर्छ। त्यसपछि ल्याएर एक्सर्साइजमा चाहिँ अनि स्पोर्ट्स हो हुन त, तर I exercise through that.
तर एक्सर्साइजकै रूपमा लिइन्छ नि त होइन?
अनि म अहिले खेल्ने भने स्विमिङ, टेनिस र ब्याडमिन्टन खेल्छु। त्यो तिनजना मेरो बिहानको दिनचर्या त्यहीँबाट सुरु हुन्छ। I play
तपाईँको वालेटमा कहिले पनि नछुट्ने तिनवटा कुरा।
वालेटै हुँदैन यार मसँग प्रायः।
किन दाइ?
म प्रायः अहिले चाहिँ एउटा यस्तो यो अहिले चाहिँ यस्तो खालको एउटा सजिलो रहेछ।
ओ my God, कति सानो
यो वालेट चाहिँ यस्तो खालको बोकेँ मैले होइन, यसो गऱ्यो भने कार्ड आउने क्या, यो अलिकति सिस्टमेटिक पनि छ, 7वटा कार्ड आउँछ।
के छ यसमा?
अनि त्यसपछि यो दुईवटा मात्रै छ।
अहिले चाहिँ कतिवटा छ दाइ?
अनि एउटा
क्रेडिट कार्ड पनि रहेछ है। क्रेडिट कार्डले त कङ्गालै बनाउँछ भनिन्छ नि त फेरि।
घोटे पो कङ्गाल बनाउँछ त।
यतिकै राख्नलाई मात्रै हो, कहिलेकाहीँ अपरझट पर्दाखेरि त काम लाग्छ नि त फेरि होइन?
कहिले काहीँ पर्दाखेरि मेरो वाइफले स्वाइप गर्छ मभन्दा बढी।
सबैको त्यस्तै देखिँदो रहेछ यो कुरामा चाहिँ है। ओके, अब थ्री थिङ्सको लास्टमा तपाईँलाई एउटा प्रश्न, तिन शब्दमा चाहिँ आफूलाई डिस्क्राइब गर्नु न।
म
तिन शब्दमा सन्दीप छेत्री।
comfortable, honest, hardworking guy होइन। म एकदमै जुन पनि ठाउँमा घुलमिल्न सक्ने क्षमता राख्छु म आफूलाई। मलाई चाहिँ स्टार होटलदेखि चाहिँ सानो झुप्रोसम्म पनि म एडजस्ट हुन सक्छु, त्यो भएर कम्फर्टेबल हो। मलाई सत्य कुरा बोलेको मनपर्छ, सुन्नु पनि सत्य कुरा मनपर्छ, चाहे त्यो क्षणिक तितो भए पनि बरु। अनि अर्को चाहिँ मलाई म मेहनत गर्न जहिले पनि तत्पर हुने मान्छे हो। मलाई कस्तो भन्दाखेरि तिमीलाई भनिदिउँ, तिमीलाई पनि त्यस्तै हुन्छ होला, किन you're very hard working, मलाई थाहा छ, रेडियो अनेक अनेक गरिरहेको हुन्छौ। मैले त सिनेमा पनि खेल भनेको हो होइन, उहाँलाई मैले धेरैचोटि भनिसकेँ। अनि मैले चाहिँ के भने घर फर्किँदाखेरि आज कस्तो मस्त काम गरियो भन्दाखेरि आनन्दले निन्द्रा लाग्छ क्या।
एकदमै त्यो चाहिँ हो,
आज काम गर्दै गरेर पैसा चाहिँ पाइयो भने पनि मन पोल्छ नि त।
एकदमै दिनभरि कति काम गरेँ भनेर गन्ती गर्न पनि मन लाग्छ कहिले, मतलब के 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 गरेँ भनेर कि होइन?
हवस् सर, त्यही भएर लाग्छ लाग्छ लाग्छ, how was my day भनेर चाहिँ हेर्न मन लाग्छ।
एक्ज्याक्टली, त्यो चाहिँ हो,
अनि त्यो बेलामा आफूले गरेको चिजहरू के राम्रो छ भने क्या खुसी लाग्छ।
त्यो चाहिँ हो, एकदमै हुँदै। र thank you so much, तपाईँले if र Three थिङ्सवाला सेगमेन्ट एकदमै मजाले कम्प्लिट गर्नुभएको छ र हामी चाहिँ अब एकदमै पार्टीको माहौलमा छौँ होइन।
Thank you very much.
अन्तमा चाहिँ फर्सी नेटवर्क मार्फत के भन्न चाहनुहुन्छ?
फर्सी नेटवर्कलाई चाहिँ म यो फर्सी भने चाहिँ इन्टरनेसनल ब्रान्ड हो क्या, हेर्नुहोस् है। तर यसले फर्सी होइन, तर नेपाली फर्सी पनि छ क्या फेरि।
एकदमै डबल छ कि
त्यही भएर यो नाम राख्ने मान्छेलाई म सहृदय धन्यवाद दिँदै, उहाँ बाहेक अरू कसले राख्न सक्छ र होइन।
दिपेन्द्र सरले राख्नु भएको एक्ज्याक्टली।
योपालि मलाई एउटा कुरा अझ भएछ क्या, म बर्थडे मनाउन चाहिँ पोखरा गएको थिएँ, अनि दिपेन्द्र खनिया उहाँलाई म काका भन्छु, काका पनि उहाँ पोखरा जानुभएको रहेछ।
के दाइ? Oh my God,
अनि उहाँलाई पनि त्यो रेडियो अडियोमा चाहिँ बर्थडे मनाउन नपाउँदाखेरि कस्तो खल्लो खल्लो लाग्दो रहेछ क्या, जुन ट्रेन उहाँले बस्नु भएको छ। त्यस कारण फर्सी नेटवर्क जसले नेपाली कमेडीमा एउटा स्तरीय कमेडी ल्याउने भरमग्न प्रयास गरिरहेको छ, रेडियो अडियो जसले मान्छेलाई आठै प्रहर चाहिँ हँसाएर मनोरञ्जन दिइरहेछ, त्यो टेलिभिजन, त्यो नेटवर्क, त्यो च्यानललाई चाहिँ हृदयदेखि धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much दाइ, तपाईँलाई enjoy the party है त।
Thank you भाइ, thank you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।